नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णमा। आज हामी यति बेला शिवराज नगरपालिका वडा नम्बर 3 मा रहेको यो सुपदेउराली मन्दिरभित्र बनेको यो बाल उद्यानमा आएका छौँ, जहाँ 20 रुपियाँ टिकट लियो भन्ने विषय सामाजिक सञ्जालभरि यत्रतत्र विछत्र भइसकेपछि, विवाद भइसकेपछि खास के हो त, 20 रुपियाँ किन लिँदैछ र कसरी लिँदैछ भन्ने विषयलाई हामी प्रश्न पार्नको लागि स्थलगत रिपोर्टमा यहाँ आएका छौँ र हामीले यहाँ सञ्चालक समिति अथवा संरक्षण समितिमा रहेर काम गरिरहनुभएका शिव गैरे र हाम्रो छविलाल पराजुलीज्यूसँग हामीले यस विषयमा सोधेका छौँ। अब उहाँहरूसँगै हामी कुराकानी गर्नेछौँ। यो बाल उद्यानमा तपाईँहरूले 20 रुपियाँ टिकट लिनुभएको भन्ने विषयमा आज सामाजिक सञ्जालमा जताकतै विरोध आयो, एकदमै चर्चा परिचर्चामा रहेको छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? यसलाई खुलस्त पारिदिनुहोस् न।
हजुर नमस्कार। सम्पूर्ण भक्तजनहरूमा म यस सुपदेउराली मन्दिरको पुजारीको तर्फबाट चाहिँ नमस्कार छ। सबैलाई चाहिँ मेरो चाहिँ सुपदेउराली माताको तर्फबाटदेखि आशीर्वाद छ। म यो के भन्न चाहन्छु भन्दाखेरि यो जुन बाल उद्यान अन्तर्गतबाट जुन 20 रुपियाँको टिकट काटेर जुन सहयोग लिने गरिएको छ, यो खास तौरमा यस मन्दिरको भित्रको प्राङ्गणलाई अछट्टै रूपमा हामीले चाहिँ यो लिएको हो है। यसलाई चाहिँ मन्दिरको उसबाट चाहिँ प्रवेश शुल्क भनेर लिएको पनि होइन। यो एउटा चाहिँ टुटफुट भएको खण्डमा त्यसको चाहिँ मर्मत सम्भारको लागि अब नगरपालिकाहरू पनि पटक पटक गइरहन पनि राम्रो नलाग्ने, वार्ड वार्डमा पनि हामीले चाहिँ 1000, 1500, 2000, 5000सम्मको खर्चको लागि पनि ल्याउनुहोस् ल्याउनुहोस् भनिरहन पनि अलि नमिल्ने भएको कारणले गर्दाखेरि हामीले यसैबाट नै उठाएको रकमबाट नै यसैमा हामीले लगानी लगाएर यसलाई निरन्तरता दिन सकियोस् भन्ने तरिकाबाट हामीले यो टिकटको रूपमा चाहिँ हामीले गरिएको। जुन सामाजिक सञ्जालमा जुन अहिले सुन्नमा आएको छ, जुन हामीले चाहिँ मोबाइलमा हेरिरहेका छौँ, यो एउटा चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि चाहिँ कसैले केही गरिरहेको अवस्थालाई अलिकति चाहिँ खुट्टो काट्ने जस्तो प्रवृत्तिहरू जस्तो मलाई चाहिँ लागेको हो है। यो एउटा चाहिँ अर्कै तरिकाबाट जुन किसिमले जुन त्यहाँ भनिएको छ त्यसको आधारमा नलागिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। अनि यो चाहिँ अब जस्तै यहाँ अब यो भानमा यो यस्तोमा यसको चाहिँ अब सुधार गर्नुपर्छ, यसलाई चाहिँ अब मर्मतहरू गर्नुपर्ने हुन्छ, यसमा टुटफुट हुने गर्छ, यसमा चाहिँ अब घाँसहरू पनि विभिन्न किसिमको हुने भएको कारणले गर्दा यसको पनि अब देखरेख हुनुपर्छ भन्ने आधारमा एकजना व्यक्ति पनि खटाउनु पर्ने भएको हुन्छ। यसलाई चाहिँ संरक्षणको लागि एउटा व्यक्तिलाई पनि हामीले चाहिँ कसैले पनि यो अवस्थामा आएर चाहिँ त्यत्तिकै फोकटमा आएर गर्न मान्दैन हेर्नु, त्यसलाई पनि केही न केही रूपमा हामीले चाहिँ दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई चाहिँ त्यसरी चाहिँ यो शुल्क निर्धारित गरिएको हो। यसलाई चाहिँ अन्यथा नलिनु हुन सबैलाई मैले चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
यो टिकटमा बिल नम्बर पनि राखिएन, पैसा कसै असुली धन्दा हो कि भनेर पनि कमेन्ट गर्नेहरू मैले त्यहाँ देखेँ र त त्यो लेखाइमा पनि त्यो पोस्ट गर्दा त्यस्तै लेखिएको छ। त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो
यहाँले बोल्नु अङ्कल।
बोल्छु।
सुपदेउराली माताको तर्फदेखि नमस्कार। यो के भयो भने हामीले टिकट छपाउन दिएका थियौँ। छपाउन दिने क्रममा यो सामाजिक सञ्जालमा अब कताबाट कताबाट त्रुटि पाइन्छ होइन हाम्रो विरोधीहरू, अनि भनेर त्यसको फोटो लिएछन्। हामीले बकाइदा रसिदमा नम्बर राखेका छौँ, हामीले बढी पैसा पनि लिएका छैनौँ। यहाँको सरसफाइ अथवा यहाँको हामीले राखेको कर्मचारी अथवा त्यो टुटफुटको लागि हामीले 20 रुपियाँ, सामान्य 20 रुपियाँ राखेका छौँ। अब त्यत्तिकै कसैले पनि गर्न सकिन्न, यहाँको सरसफाइको लागि हो, त्यो कुनै उयो होइन। अब कसैले उबी अथवा उसले राखेको होला, त्यही हो कि।
मैले अलिकति थोरै जोड्न चाहेँ, यो सुपदेउराली मन्दिरमा विगत 2 देखि 3 वर्षदेखि लगभग सञ्चालक समिति अथवा संरक्षण समिति, व्यवस्थापन समिति पनि नभएको भन्ने कुरा छ। सँगै यहाँको हिसाब किताबमा अनियमितता भयो भन्ने कुरा पनि जोडिएको छ। यस विषयमा थप प्रश्न पारिदिनुहोस् न।
यसमा हिसाब किताब हामीले राखेका छौँ, यसको हिसाब किताब पनि हामी गर्दैछौँ। अनि अहिले समिति, अहिले हामीले नयाँ शिवालय मन्दिर बनाएका छौँ। अनि त्यसैको साथसाथ हामीले यो हिसाब अनि साधन सभा पनि गर्ने हो र त्यसैमा निर्माण समिति, व्यवस्थापन समिति निर्माण गर्ने हो। त्यो हिसाब हामीले छर्लङ्ग त्यति बेला गर्नेछौँ।
कहिले गर्नुहुन्छ?
हामीले मन्दिरको उद्घाटनमा हामी गर्छौँ।